नमस्कार सम्पूर्णमा। पछिल्लो समय डिभी, ग्रिन कार्ड वा अन्य इमिग्रेसन भिजामा तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू विदेश बसेको 6 महिनाभन्दा बढी बस्नु भएको छ भने धेरै नै वर्ष पहिलेको भए पनि पुलिस रिपोर्ट मागेको केसहरू धेरै छ। र आज हामी चाहिँ तपाईँहरूलाई इन्डियाको पुलिस रिपोर्ट चाहिँ तपाईँहरूले कहिले पढ्नको लागि वा विभिन्न जागिर वा इन्डियन आर्मीमा वा विभिन्न सिलसिलामा जहाँ तपाईँले DS-260मा चाहिँ मेन्सन गर्नुभएको छ, इन्डिया बसेको हो वा इन्डियामा पढेको हो भनेर तपाईँले मेन्सन गर्नुभएको छ भने तपाईँहरूले त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई इन्डियाको पुलिस रिपोर्ट चाहिँ अनिवार्य हुन्छ यदि 6 महिनाभन्दा बढी बस्नु भएको छ भने। ओके, अब त्यो इन्डियाको पुलिस रिपोर्ट तपाईँले झिक्ने दुईटा तरिका हुन्छ। यदि तपाईँ इन्डियामै बसिराख्नु भएको छ अहिले पनि वा समथिङ सहज पहुँच छ भने इन्डियाबाटै डाइरेक्ट झिक्न पनि सक्नुभयो। होइन, म नेपाल आइसकेँ, धेरै वर्ष पहिलाको कुरो हो, मैले त्यहाँ पढेको थिएँ वा इन्डियन आर्मीमा काम गरेको थिएँ वा कुनै सरकारी वा केहीमा काम गरेको थिएँ, मैले डिएसमा उल्लेख गरेको छु भन्नुभयो भने तपाईँहरूले यहीँको इन्डियन दूतावासबाट सजिलै झिक्न सक्नुहुन्छ। अब लाग्न सक्छ तपाईँलाई इन्डियन पुलिस रिपोर्ट अनलाइन छ भन्ने कुराहरू हो, अनलाइन चाहिँ छैन। ओके, तर इन्डियन एम्बेसीमा जाँदै गर्दाखेरि के कस्तो प्रक्रिया गर्नुभयो भने तपाईँहरूलाई त्यहाँ सहज हुन्छ। त्यसको लागि म आजको भिडियो डिटेल भन्नेछु। डिबीको केसमा चाहिँ तपाईँहरू 6 महिनाभन्दा बढी बाहिर बस्नुभएको वा इन्डिया बस्नुभएको पढाइको कुरोहरू वा जागिरको सिलसिला हो भने तपाईँले इन्टरभ्यूमा त्यो पुलिस रिपोर्ट लिएर जानु पर्यो भने यता ग्रिन कार्डमा चाहिँ जसले तपाईँहरूले बुवा आमालाई वा स्पाउसलाई एप्लाई गर्दै हुनुहुन्छ जो इन्डिया बसेको देखाउनु भएको छ भने त्यो अवस्थामा चाहिँ ग्रिन कार्डमा चाहिँ DS-260 भरिसकेपछि त्यहाँ चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। डिबीलाई चाहिँ यो प्रोसेस पर्दैन, एकैचोटि इन्टरभ्यूमा मात्रै टच हुन्छ। ओके, अब तपाईँले यो मैले स्याम्पल जुन देखाएको छु, जुन बुवा इन्डियन आर्मी हुनुहुन्थ्यो उहाँले चाहिँ अब उहाँको DS-260 green card apply गर्दै गर्दाखेरि उहाँको DS-260मा चाहिँ इन्डिया बसेको इन्डियन आर्मी अब देखाउनु पर्ने स्थिति भयो, किनभने भिजिट भिजामा उहाँलाई अब पहिला इन्डियन आर्मी भनेर हालिदिएको थियो, अब DS-260मा त कति ढाँट्ने कुरो भएन, 160मै पहिले मेन्सन गरिसकेको भएपछि अनि 260मा इन्डियन आर्मी भनेर देखाउनु पऱ्यो। अब त्यो देखाउँदै गर्दाखेरि त्यो देखाइसकेपछि 6 महिना बढेपछि त्यहाँ चाहिँ तपाईँको बसेको हो भन्ने बित्तिकै अटोमेटिक डकुमेन्ट चाहिँ त्यहाँ यसरी माग्छ, पुलिस रिपोर्ट इन्डियाको ल्याऊ भनेर अनिवार्य हो। त्यो डकुमेन्ट इन्डियाको मात्रै यहाँ पुलिस रिपोर्ट हालेन भने चाहिँ यो चाहिँ कम्प्लिट हुँदैन, यो डकुमेन्टै सब्मिट गर्न मिल्दैन। कसरी पुलिस रिपोर्ट बनाउने भन्ने बारेमा सबभन्दा पहिला के गर्नु भने सिधै कन्सुलर विभाग जहाँ तपाईँको परराष्ट्र मन्त्रालय छ, ओके, तपाईँले चाहिँ त्यहाँ जानु, त्यहाँ सामान्य म्यानुअल फर्म पाइन्छ, काउन्टरमा जानुहोस्, ओके, 3-4 पेजको जुन देख्नु भएको छ, र त्यहाँ चाहिँ तपाईँले ओरिजिनल आफ्नो नागरिकता, पासपोर्टहरू, ओके, जुन प्रोसेसको लागि छ त्यहाँ जानुभयो भने अनि तपाईँले त्यो फर्म चाहिँ किन पुलिस रिपोर्ट चाहिएको सामान्य त्यो फर्महरू भर्नुहोस्, पेनले भर्दा हुन्छ र तपाईँले सपोर्टेड डकुमेन्टहरू फोटोकपी हाल्नुहोस् र 500 रुपियाँको त्यहीँभित्र भाउचर तिर्नुहोला र त्यसपछि त्यहाँ पेस गरेपछि तपाईँले त्यहाँ जुन कन्सुलर विभागबाट चाहिँ लेटर पाउनुहुन्छ, त्यो लेटर लिएर तपाईँ सिधै लैनचौर स्थित इन्डियन दूतावासमा जानुहोस्। ओके, र त्यहाँ गएपछि त्यहाँ चाहिँ अब कतिपय अवस्थामा चाहिँ नेपालको पुलिस रिपोर्ट पनि मागेको केस छ, ओके, भेरिफिकेसन सहितको नेपालको पुलिस रिपोर्ट छ कि छैन भनेर भनेको छ भने कतिपय नभइकन पनि नेपालको पुलिस रिपोर्ट नबनाइकन पनि सिधै इन्डियाको पुलिस रिपोर्ट मजाले बनाएको केसहरू पनि छ। यसमा चाहिँ एकरूपता छैन। धेरै जसो केस हेर्दाखेरि नेपालको पुलिस रिपोर्ट बिना नै बनाउनु भएको केसहरू पनि देखेँ, तर कसै कसैलाई नेपालको पुलिस रिपोर्ट पनि मागेको केसहरू पनि पाइयो। तर अब त्यही इन्डियन एम्बेसीमा गएपछि पनि तपाईँलाई फेरि त्यहाँ पनि एउटा म्यानुअल फर्म भराउनुहुन्छ उहाँहरूले, मैले फोटो दिनुपर्छ, ओरिजिनल पासपोर्ट होइन, नागरिकताहरू, अनि त्यसपछि अब तपाईँ इन्डिया बसेको पढाइ हो कि आर्मी हो कि होइन वा विभिन्न के जागिर हो, के कामले बस्नुभएको इन्डियाको, त्यो सामान्य सपोर्टेड डकुमेन्ट फोटोकपी र ओरिजिनल त्यो राखेपछि उहाँहरूले चाहिँ 3800 जति लगभग लगभग 3800 रुपियाँ जति चाहिँ तपाईँले फी पे गर्नुहुन्छ इन्डियन एम्बेसीमा। इन्डियन एम्बेसीमा त्यो फी तिरिसकेपछि तपाईँलाई 5 देखि 7 दिनभित्रमा तपाईँहरूलाई वर्किङ डेजमा, स्याटरडे सन्डे होइन अन्य दिनमा चाहिँ तपाईँहरूलाई रिपोर्ट लिन आउनु भनेको दिनमा तपाईँहरू गएर सजिलै तपाईँहरूले कलर इन्डियाको पुलिस रिपोर्ट पाउनुहुन्छ।